तुम्बापो सुब्बाज्यू हाम्रो यो खेल मैदानभित्र प्रवेश गरिसक्नु भएको छ। त्यसै गरी अतिथि आसनको क्रमलाई जोड्ने क्रममा अतिथि आसन ग्रहण गरिदिनु धन्यवाद। र अब यो पछाडि हाम्रो कार्यक्रम सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
हामी देख्न सक्छौँ यतिखेर नेपाली राष्ट्र महिला टिमको क्याप्टेन अन्जिला तुम्बापोले।
जर्सीमा हामीले खेल मैदानमा देखिरहेका छौँ भने उहाँ
ओके दर्शकवृन्द, अहिले चाहिँ
हामी यतिखेर देख्न सक्छौँ धरान।
र फुटबल ग्राउन्डमा चाहिँ आइसक्नु भएको छ एन्जिला।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, आजको मुख्य आकर्षक नेपाली महिला राष्ट्रिय टिमकी कप्तान एवं गोलकिपर एन्जिला तुम्बापो सुब्बाज्यू हाम्रो यो खेल मैदानभित्र प्रवेश गरिसक्नु भएको छ। उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई पनि उहाँलाई पुनः एकचोटि गडगडा तालीद्वारा स्वागत गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आजको हाम्रो आकर्षण महिला राष्ट्रिय टिमकी कप्तान एवं गोलकिपर एन्जिला तुम्बापो सुब्बाज्यूको आगमन भइसकेको छ र यो पछाडि अब केही समयपछि अघि नै मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। आज हाम्रो विशेष कार्यक्रम रहेको हुनाले आजको यो वार्ड नम्बर 5 र वार्ड नम्बर 11 बीच हुने खेल केही समयपछि धकिलिने कुरा पनि तपाईँहरूलाई अघि नै मैले जानकारी गराइसकेको छु र अब केही समयपछि नै आजको हाम्रो खेल पनि सुचारू हुने कुरा पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। सम्पूर्णलाई ताली बजाएर स्टेजमा स्वागत गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म कार्यक्रममा अतिथि आसनको क्रमलाई जोड्न लागिरहेको छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा आजको यो 25औं केएफसी टेस्टी गोधुली फुटबल रणजी कप 2081 को तेस्रो क्वार्टर फाइनलको मुख्य आकर्षक, आजको यो तेस्रो क्वार्टर फाइनल खेलको मुख्य आकर्षक नेपाली महिला राष्ट्रिय टिमकी कप्तान एवं गोलकिपर एन्जिला तुम्बापो सुब्बाज्यूलाई ससम्मान म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसनको क्रमलाई जोड्ने क्रममा अतिथि आसन ग्रहण गरिदिनुका लागि एन्जिला फिल्मका डाइरेक्टर मिलन चाम्सलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा एन्जिला मुभीका प्रड्युसर प्रेम कुमार श्रेष्ठज्यूलाई पनि म ससम्मान अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसनकै क्रममा नेपाल चलचित्र महासंघ कोशी प्रदेशका अध्यक्ष अरुण कुमार प्रधानज्यूलाई पनि म ससम्मान अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा आदिवासी जनजाति चलचित्र महासंघ कोशी प्रदेश शाखाका अध्यक्ष ज्योतिराज राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा सृजना सुब्बा, अभिनेत्री सृजना सुब्बाज्यूलाई पनि म ससम्मान अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
अब भाइ हाम्रो साथीमा फोटोग्राफर
अब हामी आजको यो 25औं टेस्टी गोधुली फुटबल रनिङ कप 2081 को
दुईजना छन्।
खेल केही समयपछि सुरु हुने कुरा म तपाईँहरूलाई जानकारी गराउँदै पुनः अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र एपीएफका डीएसपी सञ्जीव पौडेलज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। आज हामी विशेष कार्यक्रमले गर्दा हाम्रो ठाउँहरूमा लागिरहेको छ, त्यही क्रममा आज धरानमा पनि विशेष कार्यक्रमले गर्दा पाल्नु भएको थियो र त्यही सोही अवसरलाई पारी आज हामीले यो 25औं अन्तर्राष्ट्रिय गोधुली फुटबल रनिङ कप 2081 को यो तेस्रो क्वार्टर फाइनल खेलमा उहाँलाई
ओ सरकार बस्यो बसेर बसेर। ओ म्याम बस्नु न।
25औं टेस्टी गोधुली फुटबल रनिङ कप 2081 तेस्रो क्वार्टर फाइनल खेल धरान वार्ड नम्बर 5 भर्सेस धरान वार्ड नम्बर 11। धन्यवाद। र अब यो पछाडि हाम्रो कार्यक्रम खेलाडी परिचयको कार्यक्रम रहेको हुनाले आजको आकर्षक नेपाली महिला राष्ट्रिय टिमकी
आमा छुट्नु भयो।
नेपाली महिला राष्ट्रिय टिमकी कप्तान अन्जिला तुम्बापो सुब्बाको जीवनमा आधारित फिल्म अन्जिला नेपालका विभिन्न फिल्महरूमा लागिरहेको छ। तपाईँहरू उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई पनि धरानको फ्रेन्च सिनेमामा पनि उक्त फिल्म लागिरहेको कुरा जानकारी गराउँदै तपाईँहरू पनि उक्त फिल्म हेरिदिएर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
केटा हो पछाडि आयो भने त अलिकति।
धरानको फ्रेन्च सिनेमामा पनि यो फिल्म लागिरहेको छ। तपाईँहरू सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू पनि उक्त फिल्म हेरेर सहयोग गरिदिनुका लागि पनि म अपिल गर्न चाहन्छु।
किपर है किपर, ऊ किपर एस यता किपर पाँचको यता यता यता।
चाहन्छु।
हामी देख्न सक्छौँ यतिखेर नेपाली राष्ट्र महिला टिमको क्याप्टेन अन्जिला तुम्बापोले धरानमा चलिरहेको गोधुली क्लबका आज थर्ड क्वार्टर फाइनलमा रेफ्रीलाई
धन्यवाद। आजको खेल धरान वार्ड नम्बर 5 र वार्ड नम्बर 11 का बीच अब केही समयपछि नै सुरु हुने कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउँदै म तपाईँहरूलाई खेलाडी परिचय गराउन लागिरहेको छु। वार्ड नम्बर 5 का खेलाडीहरू ब्लू, ब्ल्याक र ब्ल्याक कलरको जर्सीमा हामीले खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ।
11को वडा अध्यक्ष नि हुनुहुन्छ।
जर्सी नम्बर 15 गणेश लिम्बू, उहाँले वार्ड नम्बर 5 को टिम क्याप्टेनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ।
पछाडि 11को वडा अध्यक्ष
जर्सी नम्बर 19 विपुल मगर, उहाँले वार्ड नम्बर 5 को गोल पोस्ट सम्हालिरहनु भएको छ। Jersey number 6 Amit Bik, jersey number 7
भयो भयो भयो।
Mijas Angbuhang, jersey number 9 Mandip Rai, jersey number 10 Subhash Limbu, jersey number 11 Til Bikram Lawati, jersey number 12 Sangam Rai. उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। जर्सी नम्बर 7 धीरेन लिम्बू, उहाँले वार्ड नम्बर 11 को टिम क्याप्टेनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। जर्सी नम्बर 69 आर्यन मानन्दर, उहाँले वार्ड नम्बर 11 को गोल पोस्ट पनि सम्हालिरहनु भएको कुरा जानकारी गराउन चाहन्छु। जर्सी नम्बर 9 Nirmal Bhujel, jersey number 10 Ayush Limbu, jersey number 16 Avinash Jimmy, jersey number 17 Milan Rai, jersey number 19 Pawan Rai, jersey number 13 Mitra Rai, jersey number 21 Praveen Rai, jersey number 23 Shankar Magar, jersey number 24 Ram Tamang, jersey number 1 Nirdesh Rai, jersey number 4 Diku Rai, jersey number 5 Saroj Rai, jersey number 6 Khusiman Limbu, jersey number 8 Sabin Baskota, jersey number 11 Vivek Sunuwar, jersey number 14 Anish Katwal, jersey number 15 Kabiraj Rai, jersey number 18 Aditya Limbu, jersey number 22 Praveen Bhujel, jersey number 29 Shukraraj Bhujel र जर्सी नम्बर 66 विजय राई।
नमस्कार नमस्कार नमस्कार।
र टिम कोचमा हुनुहुन्छ प्रमोद राई र टिम म्यानेजरमा हुनुहुन्छ राजेश मास्के। त्यसै गरी रेफ्रीहरूमा आजको मुख्य निर्णायकमा हुनुहुन्छ Manish Adhikari, assistant first Dipen Limbu, assistant second Suraj Limbu, fourth official Vishal Sunuwar, match commissioner.